त्यो ब्यागले चाहिँ भेटायो, त्यो ब्यागले गर्दाखेरि हो।
पनि सपोर्ट गरिदिउँ, सब्सक्राइब गरिदिउँ। म पनि आएर सब्सक्राइब गरिसकेँ।
त्यति त तपाईँहरूले भनिदिनु भयो नि त्यो पनि।
And one the most important thing, Scene Nepal नाम रहेछ। मलाई यो नुम र किमा थान्काको सिन चाहिँ देखाउनु पऱ्यो है तपाईँले।
हजुर सर, हस् हस्।
सबैजनालाई नमस्कार।
ल नमस्कार है, नमस्कार, Welcome है, welcome है तपाईँलाई।
नुम बजारमा तपाईँहरूलाई पनि स्वागत छ र मलाई पनि धेरै धेरै स्वागत गर्नु आइदिनु भयो, त्यो सबैलाई धेरै धेरै धन्यवाद। They want to welcome, so will welcome. एकछिन हाम्रो अल्टोरी आओस् अनि गरौँ।
ए हुन्छ हुन्छ, त्यसपछि हामी
म बाइक चाहिँ यहाँ
त्यो ब्यागले चाहिँ भेटायो, त्यो ब्यागले गर्दाखेरि हो।
होइन, ठिक छ।
होइन, युट्युबरहरू भेट्नुको लागि नि त आइपुगेछौँ, हतार हतार खादा लिएर होइन।
हेलो हेलो, खादा लिएर एकदम बसिरहेको छौँ है डक्टर शशाङ्कको लागि है, फेरि डक्टर शशाङ्कको लागि।
एकदम हामी पनि यो डक्टर शशाङ्कको लागि चाहिँ स्पेसल होइन, हामीले चिनेको। अनि त्यसले गर्दाखेरि उहाँको टिम पनि welcome गर्ने तयारीले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ आइसक्यौँ।
हामी एकदम welcome गर्ने तयारीले अब खादाहरू सब रेडी भइसकेको छ।
अनि त्यहाँबाट यहाँ कबिन भाइ लगायत हाम्रो बहिनी अनि हामी चाहिँ आइसकेको छौँ।
आज एउटा डक्टर आउँदैछ पाहुना क्या,
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ विशेष पाहुनालाई चाहिँ welcome गर्नुको लागि यहाँ उपस्थित भइसकेको छौँ।
डक्टर शशाङ्क।
उहाँहरू चाहिँ कहाँ आइसक्नु भयो अरे, सक्रदेखि कहाँ आइसक्नु भयो भन्छ।
ए सङ्क्रान्ति आइसकेको छ अरे कि
हामी चाहिँ अलिकति छिटो भयो जस्तो भइसकेको छ होइन, तर केही छैन, रातिसम्म चाहिँ हामीसँग उहाँसँग भेट हुन्छ होला भन्ने मलाई लागिरहेछ।
भोलि दाँतको शिविर गर्छ क्या यहाँ। अब
हेरौँ उहाँहरू चाहिँ कसरी चाहिँ आउनुहुन्छ, पुरै फुल ड्राइभ गरेर आउनुहुन्छ अरे, टिम छ अरे उहाँहरूको लगभग 8-9 जनाको।
दाँतको समस्या छ भने भन्नु। हजुर सर, अब हामी एकदम तयारीमा छौँ है।
हेरौँ उहाँहरूलाई welcome गर्ने तयारी छ।
दिप दाईको पेजलाई लाइक गरिदिनु होला है।
हेरौँ स्पेसल सिन नेपालमा चाहिँ आज सिन नेपाल युट्युब च्यानलमा चाहिँ welcome गर्ने तयारी गरिरहेको छौँ। हेरौँ पर्मिला होटल चाहिँ बुकिङ गर्नुभएको छ अरे, त्यसले गर्दाखेरि हामी पर्मिला होटलमा चाहिँ आएको। अनि यो पर्मिला होटल एन्ड लजमा चाहिँ उहाँहरूको बुकिङ भएकोले गर्दाखेरि हामीले यहीँ गेस्ट आउँछ भनेर welcome गर्नुको लागि चाहिँ विशेष गरी खादा बोकेर आइसकेको छौँ। र हाम्रो साउनी भाउजू हुनुहुन्छ यता पर्मिला होटलको प्रोपाइटर र आज चाहिँ विशेष युट्युबर टिकटक स्टार होइन, अनि डक्टर शशाङ्क ताम्राकारको उपस्थिति हुने भएकोले गर्दा चाहिँ हामी आइसकेको छौँ।
खादा बोकेर हामी त एकदम रेडी छौँ। डक्टर पनि नि,
हेरौँ उहाँहरूको उपस्थितिलाई चाहिँ शानदार बनाउने छौँ, हेर्नु होला है त। हामी चाहिँ पर्खिँदा पर्खिँदा भएर छौँ है डक्टर शशाङ्क ताम्राकार होइन, welcome गर्नुको लागि चाहिँ हामी पर्खिँदा पर्खिँदा होइन, अब चाहिँ सायद चाहिँ आइपुग्नुहुन्छ होला।
एकदम डक्टर शशाङ्कलाई पर्खेको पर्खेको छु है हजुर।
राति अँधेरोमा अलिकति कन्टेन्ट चाहिँ मधुरो हुन्छ कि भन्ने लागिरहेछ, हेरौँ कस्तो हुन्छ है त। ल हामीले चाहिँ उहाँहरूलाई वेट गरिरहेको थियौँ अनि पर्खिराखेको थियौँ, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ आइसक्नु भएको रहेछ। अनि त्यहाँबाट हामीले चाहिँ नमस्कार हजुरहरूले एकदम पर्खिरहेको थियौँ हामी चाहिँ।
ल नमस्कार है सबैलाई।
कति बाटो लागेपछि लेफ्ट आउन लेफ्ट।
ओहो ल तपाईँहरूलाई welcome छ हजुर सरहरूलाई सबैजनालाई नमस्कार सबैजनालाई।
कहाँ अरे? नमस्ते। ओइ माथि म प्रकाश दाइ, तपाईँ र म माथि गएर नि एकछिन भिडियो बनाएर आऊँ न।
अनि उहाँहरू चाहिँ आइसक्नु भएको छ। हामीले चाहिँ लगभग 1 घन्टा अगाडिदेखि चाहिँ पर्खिरहेका थियौँ।
त्यो चोकमा क्या गरौँ होला।
अनि पर्खिसकिसकेपछि चाहिँ उहाँहरू साँझमा आइसक्नु भएको छ। उहाँहरूले चाहिँ प्रमिला होटल एन्ड लजमा चाहिँ होटल बुकिङ गर्नुभएको रहेछ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ विशेष गरी सामान्य welcome गरौँ भनेर चाहिँ हामी चाहिँ यहाँ जम्मा भएर आएका छौँ। अनि यहाँ कबिन भाइ पनि छ, सबैजना उपस्थित भएको छौँ। विशेष गरी चाहिँ डक्टर शशाङ्क ताम्राकार उहाँ हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि हामी चाहिँ यहाँ आइसकेका छौँ, उहाँहरू आइसक्नु भएको छ र हामीले चाहिँ welcome गर्ने तयारी गरिराखेका छौँ।
अब खादा लगाइदिनु पर्ने यहीँ बस्छ ल, हामी आउँदैछौँ।
अनि कुन हो चिनिँदैन, सबै हेलमेट लगाइरहेछ, सबै हेलमेट लगाइरहेछ। को हो, कुन सर,
माथि जाने पहिले अनि के हो?
हामी आइहाल्छु ल।
कुन सर
होइन एकचोटि त यसो यहाँ उयो गरेर त्यसपछि हामी घुम्नु यहाँ गाडीबाट पनि जाँदा हुन्छ नि त, गाडी पनि छ हामीसँग होइन।
हो?
ए हामी यसमा जाने
त्यसले गर्दाखेरि चाहिँ
यसमै जाँदा पनि हुन्छ, यहीँ पनि भिडियो गर्दा भइगयो नि एकछिन।
यो मेन चोकमा। ए हुन्छ, ल ल
एकछिन यहाँ बरु यसो एकछिन आराम गरेर होइन,
ठिक छ ठिक छ, हुन्छ।
एकछिन
झोलाहरू ब्यागहरू चाहिँ राख्नु न, यहाँ सेफ ठाउँमा राख्ने होइन।
गाडी
पार्किङमा भित्र हुन्छ
यसो गर्नु न, तपाईँहरू के गरिदिनु भने
सामान लोड गरेको
होइन। यसो गर्नुहोस् कि तपाईँहरूको सामानहरू जुन चाहिँ यो ठ्याक्क होटलभित्र राख्नु होइन, सेफ ठाउँ, त्यसपछि एकछिन घुम्दा भइगयो नि, जता घुम्दा नि
बाइक उहाँ राखिदिँदा हुन्छ हौ।
हो
हुन्छ। बाइक यहाँ पनि सेफै हुन्छ।
सेभ हुन्छ मजाले।
यहाँ त्यस्तो केही समस्या हुँदैन क्या।
यहीँ छोड्दा पनि हुन्छ भाइ, सामानहरू त बाइकमै हुन्छ हाम्रो यो कि आधी सामानहरू।
बाइक यहीँ राख्दा नि केही हुँदैन।
ठिक छ ठिक छ, उहाँहरूले भने जस्तो गर्नु पहिला। They want to welcome, so will welcome.
Okay okay.
एकछिन हाम्रो अल्टोरी आओस् अनि गरौँ।
ए हुन्छ हुन्छ, त्यसपछि हामी
म बाइक चाहिँ यहाँ तिमीहरूको तल तल राख त।
यहाँ छ उसमा।
त्यहाँ स्पेसमा राख्दा पनि हुन्छ, त्यो खुला चौरमा ऊ त्यो त्यसमा राख्दा पनि हुन्छ।
नत्र यहाँ माथि राख्दा नि हुन्छ, यो हाम्रो स्कुल अगाडि हो होइन, खुल्ला चौरमा राख्दा नि हुन्छ। समस्या हुँदैन यहाँ।
होइन, यहाँ केही हुँदैन, यहीँ हुँदा नि।
यहीँ हुँदा नि अलिकति जाम हुन्छ कि भन्ने जस्तो मात्र हो कि।
यहीँ पनि केही पनि हुँदैन। त्यहाँ त यसो साइड लाउँदा त भइगयो, त्यहाँ
त्यहाँ नभए उता छ त, उता पर।
उहाँ खुल्ला चौरमा।
चाहिँ ठिक होला।
झार्छु, अहिले मिलाएर राखिदिन्छु।
ए हुन्छ हुन्छ।
उहाँहरूको बाइक चाहिँ व्यवस्थापन गर्नुको लागि चाहिँ यहाँ विशेष गरी कुरा भइरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ।
त्यसपछि यो गाडीमै घुम्न जाँदा नि भयो नि त, टक्क यसो तपाईँहरू होला होइन।
म अलिकति ब्याक गर्छु। खोइ छोड त भाइ, डिएसएन तल यो अलिक खाडी गर्छ।
ओ त्यो ब्यागले चाहिँ भेटायो, त्यो ब्यागले गर्दाखेरि हो।
ह्यान्डल ठिक छ,
के भएन होला।
बाइक चाहिँ ठिक छैन हेर्नु त।
बाइक त लड्छ यार, लड्छ।
राखेको थिएँ मैले।
यहाँ त लड्छ यार। अलि यता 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 ल्याइदिएन।
ए हुन्छ
लड्दैन तपाईँको बाइक।
सिसा चाहिँ गएछ नि त ल।
ह्यान्डल त ठिक छ नि, सिधा हेर्नु त।
ठिक छ।
ठिक छ।
त्यसो भयो नि यहाँ ठोकियो बरु अलिकति होइन। यसले लुकिङ ग्लासले बचायो। मेरो यस्तै भएर ऊ
कस्तो छेउमा रहेछ नि त।
ब्यागले चाहिँ ठ्याक्कै भेटायो।
ल हाम्रो डाक्टर साहबहरू आउनु भएको छ है, एकदम हामी खुसी छौँ एकदम है।
हामी चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ Welcome गर्नुको लागि चाहिँ उहाँ सरहरू आइसक्नु भएको छ। अनि विशेष गरी
प्लास्टिक हराएर फेरि
पुरानो पत्रकार महोदय हुनुहुन्छ।
त्यही त नि, अहिले
अनि यो चाहिँ विशेष गरी उहाँहरू चाहिँ welcome गर्ने तयारी गरिरहेको छौँ, जसमा चाहिँ हाम्रो सिनियर पत्रकार गङ्गा विष्टजी पनि हुनुहुन्छ एकदम होइन।
गङ्गा सर हुनुहुन्छ।
डाक्टर शशाङ्क चाहिँ
श्री दाइ तपाईँले यता हो, कता अलि झुकिन्छ फेरि।
त्यसलाई
फेरि मलाई चाहिँ
त्यही त।
त्यो त समस्या त त्यहाँ पो पर्छ त।
हुन्छ ल, अनि बोलेर ठ्याक्क
भिडियो लाइट निकाल।
सबैजनालाई नमस्कार।
ल नमस्कार है, नमस्कार, Welcome है, welcome है तपाईँलाई।
नुम बजारमा स्वागत छ सरलाई।
नुम बजारमा नुम बजारमा तपाईँहरूलाई पनि स्वागत छ र मलाई पनि धेरै धेरै स्वागत गर्नु आइदिनु भयो, त्यो सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much.
आज डाक्टरलाई फोन गर्नु चाहिँ अलिक गाह्रो भयो मलाई।
ए हजुरलाई गर्नुभएको है, नमस्ते नमस्ते दाइ, नमस्ते। मेरो त फेरि एनसेल परेर
सरले पनि लगाइदिनु न एक दुईवटा।
ए सर यहाँ छ, लगाइदिनु उता बाँकी हुनेलाई, बाँकी हुनेहरूलाई लगाइदिनु।
त्यो उयो मार्ने। Thank you.
Welcome छ।
ल हाम्रो दिपक औली सर है उहाँ चाहिँ है, म सबैलाई परिचय गराइदिन्छु।
कबिनको भन्दै त।
ल विशेष गरी
हाम्रो धनकुटाबाट दाजु हुनुहुन्छ, डक्टर श्रीधर हुनुहुन्छ यता।
यहाँ बाँकी सबैलाई,
लाउनु ल हौ गाउँली।
सबैले पुग्यो नि होइन?
ल welcome welcome छ सबैजनालाई, धेरै धेरै धन्यवाद।
ल है तपाईँहरूलाई सबैलाई welcome छ है एकदम।
अनि सबै टिमलाई
यहाँ सबै यसो बाँकी रहनेहरू सबैलाई खोलिदिनु न।
टिममा कसरी
तपाईँहरू आइदिनु भयो होइन हाम्रो गाउँमा, एकदम खुसी छौँ हामी। डाक्टर साहबलाई त एकदम हाम्रो
ए धन्यवाद धन्यवाद सरलाई
हामी लगभग आधा घन्टाभन्दा बढीदेखि वेटिङ क्या, एकदम तपाईँहरू आउनुहुन्छ भनेर।
हो, thank you. म I'm so sorry I'm late.
Finally welcome गरिसकेका छौँ हामीले
मेरो नम्बर के को लागि?
तपाईँको
होइन होइन,
डाक्टर
एनसेल नम्बर चाहिँ थियो कि
एनसेल नम्बर थियो
शशाङ्क
अब
क्या, फेरि तपाईँको
ताम्राकार
यहाँ एनसेल चल्दैन नि त।
यस्तो busy भयो क्या, फोन लास्टै बिजी भयो फोन, फेरि म साइडमा थिएँ क्या, अनि
सरको टिमलाई चाहिँ हामीले welcome गरिसकेका छौँ। अनि यो वेलकममा चाहिँ उहाँहरूको ठुलो टिम रहेछ, जम्बो
ए हजुरसँग कुरा
लास्टमा
टिम रहेछ।
भयो।
हो
अब यसो मैले धेरै नम्बर पनि सेयर गर्दिनँ कि, अब
जम्बो टिमलाई चाहिँ हामीले welcome गरिसकेका छौँ होइन। अनि विशेष गरी उहाँहरूलाई चाहिँ अब नुम बजारमा welcome गर्न चाहन्छौँ र भोलि चाहिँ
अब उहाँले मैले हिजो कल गर्दाखेरि मैले पोस्टबाट भनेर लेखेर सेभ गरेको थिएँ।
दन्त शिविर पनि छ भनेर चाहिँ उहाँहरूले चाहिँ सूचना गर्नुभएको छ।
खाँदबारी भने चाहिँ सुरुमा उहाँलाई फोन गरेको थिएँ कि मैले। मलाई
मेरो नम्बर थियो क्या त्यो चाहिँ फेरि।
त्यसले गर्दाखेरि भोलिको शिविरमा पनि रहनुहुन्छ र यो welcome चाहिँ हाम्रो सटिक सकिसकेको छ र उहाँहरूलाई लगभग 1 घन्टा वेटिङ गरिसकेपछि हामीले welcome गरिसकेका छौँ
अब यस्तो हुन्छ नि त, धेरै लोकल गभर्निङले पनि फोन गऱ्यो भने पनि अब लोकल पिपलहरूले फोन कसलाई ट्रस्ट गर्ने नगर्ने हुन्छ।
यहाँ चाहिँ फेरि विशेष दाइ एउटा रिक्वेस्ट क्या, यो हाम्रो दाइको चाहिँ सानो एउटा च्यानल पनि छ कि, अनि
उहाँहरूलाई चाहिँ। अनि
ओके,
उहाँको चाहिँ यसो अलिकति यसो केही चाहिँ बोलिदिनु
त्यसलाई चाहिँ ल विशेष
एकछिन एकछिन एकछिन, नाम चाहिँ के हो दाइको च्यानलको?
पऱ्यो तपाईँहरूले क्या।
मेरो च्यानलको नाम चाहिँ सिन नेपाल,
हो त्यो चाहिँ एक दुई शब्द चाहिँ जाओस् क्या तपाईँको नि।
सिन नेपाल।
सिन नेपाल हो।
ल दाइकोलाई पनि सपोर्ट गरिदिउँ, सब्सक्राइब गरिदिउँ।
अनि
म पनि आएर सब्सक्राइब गरिसकेँ।
हो त्यति चाहिँ तपाईँहरूले भनिदिनु भयो भने त्यो पनि एउटा।
And one the most important thing, Sin Nepal नाम रहेछ। मलाई यो नुम र किमा थान्काको सिन चाहिँ देखाउनु पऱ्यो है तपाईँले।
हजुर सर, हस् हस्
दाइले होइन भोलि हामीलाई माथिसम्म लगेर सिन देखाउनु भयो भने चाहिँ म सबैलाई झन् फलो हान भन्छ है।
झक्कस तपाईँहरूले सुनिसक्नुभएको छ, डाक्टर शशाङ्क ताम्राकार सरको टिम चाहिँ हामीले welcome गरिसकेका छौँ र उहाँले रिक्वेस्ट पनि गरिदिइसक्नु भएको छ र तपाईँले सम्झिहाल्नुभयो, सिन नेपाललाई चाहिँ सब्सक्राइब नगर्नु होला भन्दै आजको कन्टेन्ट चाहिँ यहीँ फिनिस हुन्छ।
ल जाउँ जाउँ भित्र जाउँ।
Thank you.